सिनर्जी बहुउद्देश्यीय सहकारी संस्थाले नयाँ नेतृत्व चयन गर्दै आफ्नो सांगठनिक संरचनालाई थप सुदृढ बनाएको छ। मंगलबार संस्थाको सभाहलमा निर्वाचित घोषणा कार्यक्रमबाट लक्ष्मण प्रसाद बेलबासे पुनः अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। एक सामग्री।
सिनर्जी बहुउद्देश्यीय सहकारी संस्थाले नयाँ नेतृत्व चयन गर्दै आफ्नो संगठित संरचनालाई थप सुदृढ बनाएको छ। मंगलबार संस्थाको सभाहलमा निर्वाचित घोषणा कार्यक्रमबाट लक्ष्मण प्रसाद बेलबासे पुनः अध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ। बेलबासेको नेतृत्वमा गठन भएको नयाँ कार्यसमितिमा उपाध्यक्षमा कुलराज पौडेल, सचिवमा शङ्कर पाण्डे र कोषाध्यक्षमा मनु पाण्डे निर्वाचित हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा बसन्त खनाल, चेतनारायण ढकाल, लक्ष्मण अधिकारी, गंगा कुमारी छेत्री र शर्मिला गिरी चयन हुनुभएको छ। नयाँ नेतृत्व घोषणा कार्यक्रममा बोल्दै बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सिनर्जी बहुउद्देश्यीय सहकारीले नगर स्तरमै उदाहरणीय भूमिका निर्वाह गर्दै आएको बताउनुभयो। प्रमुख अतिथि समेत रहनुभएका नगर प्रमुख अर्यालले बाणगंगामा सञ्चालित सहकारीहरूको नियमित अनुगमन, लेखा परीक्षण तथा अद्यावधिक कार्य नगरपालिकाले गरिरहेको उल्लेख गर्दै कुनै पनि सहकारी जोखिममा नरहेको स्पष्ट पार्नुभयो। उहाँले बचतकर्ताहरूलाई निर्धक्क भई सहकारीमा बचत गर्न आग्रह गर्नुभयो। नगर प्रमुख अर्यालले सिनर्जी सहकारी नगरकै जेठो सहकारी भएको उल्लेख गर्दै प्रत्यक्ष रूपमा 42 जनालाई रोजगारी प्रदान गरेको भन्दै प्रशंसा गर्नुभयो। सहकारीले दक्ष जनशक्ति तथा विज्ञ समेत उत्पादन गर्न सफल भएको बताउँदै यसले समग्र सहकारी अभियानलाई नै मजबुत बनाएको उहाँको भनाइ छ।
आज हाम्रा सहकारीहरूले नगर क्षेत्रभित्रका कुनै पनि कारोबारको लागि, हाम्रा नागरिकहरूलाई कुनै व्यापारिक कामको लागि होस्, औद्योगिक कामका लागि होस्, उत्पादनका क्षेत्र कामको लागि होस्, कृषि कार्यका लागि होस्, कुनै पनि हामीलाई चाहिँ त्यस्तो कुनै कर्जा प्रवाह गर्नु पर्यो भने कुनै ब्याङ्कको मुख ताकिरहनु पर्दैन। यो पुँजी हाम्रा सहकारीसँग उपलब्ध छ, तरलता हाम्रा सहकारीहरूमा पर्याप्त छ। त्यसकारणले यो कुराले हामीले चाहिँ गर्वका साथ बाणगंगा नगरपालिकाका सहकारीहरूको हामीले प्रशंसा गरेका छौँ।
नवनिर्वाचित अध्यक्ष लक्ष्मण प्रसाद बेलबासेले सिनर्जी सहकारीलाई सबैको साझा घरका रूपमा व्याख्या गर्दै यसलाई अझै उचाइमा पुर्याउन सदस्य, कर्मचारी र सरोकारवाला सबैको सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले पारदर्शिता, अनुशासन र सदस्य हितलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सिनर्जी हाम्रो एउटा साझा घर हो। सिनर्जी तपाईँ हाम्रो एउटा अपनत्व र एउटा सबै सहकारी अभियान कर्मीका निम्ति गर्वको घर बन्नेछ।
कार्यक्रममा सहकारीका सल्लाहकार गुणानिधि भूषालले पछिल्लो समय केही सहकारीहरू भागाभाग र ठगीका कारण बदनाम भइरहेका बेला सिनर्जी सहकारी भने विशाल र भरोसायोग्य सहकारीका रूपमा स्थापित भएको उल्लेख गर्नुभयो। कार्यक्रमको सहजीकरण सिनर्जी बहुउद्देश्यीय सहकारी संस्थाका पूर्व सचिव कृष्ण प्रसाद नेउपानेले गर्नुभएको थियो। कार्यक्रममा सेयर सदस्य, कर्मचारी तथा स्थानीय सरकारवालाहरूको उल्लेख्य उपस्थिति रहेको थियो।